प्रसाद जोशी। मेरो घर चाहिँ सुदूरपश्चिम कञ्चनपुर जिल्ला हो। अहिले हामी तीनजना साथीहरू मिलेर यो काठमाडौँको तारकेश्वर नगरपालिका चिसापानीभित्रमा फार्म सञ्चालन गरिराखेका छौँ, स्ट्रबेरी फार्म। हाम्रो फार्मको नाम चाहिँ हिमालयन स्ट्रबेरी हो। यसलाई चाहिँ फेसबुकमा पनि तपाईँहरू फेसबुकमा युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। श्यामजी अनि लवराजजी र म तिनजनै साथीहरू कोरियामा थियौँ। अनि पहिला पनि हामी सँगै पढ्ने साथीहरू हो। पछि कोरिया गइसकेपछि नि अब 5 वर्ष हाम्रो भिजा अलरेडी यहाँ पहिल्यै थाहा हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ अब नेपाल गएर चाहिँ के गर्ने भन्ने यसो छलफल भइरहेको थियो। अब हामी कृषितिर पहिल्यै पनि इन्ट्रेस्टेड, त्यसपछि हाम्रो भिजा पनि कृषिमै थियो। अनि उता गएर पनि हामीले कृषि क्षेत्रतिरै काम गर्नु पर्यो, अनि त्यही माथि स्ट्रबेरीमै काम गऱ्यौँ है। अनि त्यो हुँदा चाहिँ अब आफूले जानेको चाहिँ एक त इन्ट्रेस्टेड क्षेत्र पनि भयो, अनि जानेको स्ट्रबेरी छ। नेपालमा त्यति धेरै छैन स्ट्रबेरी होइन, मान्छे अब धेरै जसोलाई कतिपयलाई त थाहा पनि छैन होइन। अनि त्यो भएर चाहिँ हामीले चाहिँ यो गर्नुपर्छ स्ट्रबेरी खेती गरेर होइन। अब सबैलाई हामीले ल सबै किसानहरूलाई ल यतातिर लाग्नुपर्छ, सबैले यो एउटै तरकारी मात्रै सबैले गरेर हुँदैन होइन, फलफुल पनि गर्नुपर्यो। त्यो फलफुलमध्ये चाहिँ स्ट्रबेरी हामीले त्यसरी चुज गरेको हो, आफूले जानेको भएर पनि।
फार्म सञ्चालन गरेको कति वर्ष भयो, कति लगानीबाट स्टार्टिङ भयो, यो यहाँसम्म आइपुग्दाखेरिको तपाईँहरूको अनुभव कस्तो?
फार्म स्टार्ट गरेको हामीले गत वर्ष असारबाट हो, लगभग 1.5 वर्ष भयो अहिले। हामीले यो दोस्रो सिजन हो। अब यसको चाहिँ हामीले सुरुमा लगानी चाहिँ लगभग 20-22 जति लगानी गरेको हो, 20-22 लाख जति। अनि त्यसपछि अब गत वर्ष पनि योबाट आम्दानी भएको हामीले यसैमा इन्भेस्ट गऱ्यौँ होइन। यसलाई अलि पोहोर गत वर्ष चाहिँ 3 रोपनीमा गरेका थियौँ। त्यति बेला चाहिँ अब बिरुवाको अभावले गर्दा पनि कम थोरैमा गऱ्यौँ। अनि त्योबाट अनुभव पनि हुन्छ, अब नेपालमा कस्तो हुन्छ त होइन, यसको हावापानी सुटेबल के कस्तो हुन्छ भन्ने कुरा अब त्यो थाहा थियो। तर यो काठमाडौँमा चाहिँ हुन्छ कि हुन्न भन्ने हाम्रो परीक्षणकाल थियो। अब पोहोर साल हाम्रो राम्रै भयो होइन, हामीले सोचे जस्तै भयो। अनि त्यसपछि चाहिँ ल अब यसलाई चाहिँ बढाउनुपर्छ होइन, हामीसँग जग्गा पनि छ, त्यो हुँदा बढाउनुपर्छ भनेर हामीले चाहिँ अब यो यसपालि चाहिँ लगभग 16,000 बिरुवा रोपेका छौँ।
कति रोपनी क्षेत्रफलमा छ भन्नुभयो?
यो 7 रोपनीमा छ।
चुनौती कस्तो हुँदो रहेछ यो, जस्तो यसको बजारको अवस्था कस्तो छ, तपाईँहरूले बजारको बारेमा रिसर्च गर्नु भएको छ कि छैन, तपाईँहरूले उत्पादन गरेको चाहिँ यो स्ट्रबेरीहरूलाई बजारसम्म लाँदाखेरि सहज पहुँच छ कि छैन, के कस्तो कठिनाइहरू तपाईँहरूले झेल्नु पर्यो?
चुनौती त नेपालमा कृषि क्षेत्रमा सबै कुरामा छ, कृषि क्षेत्रमा चुनौती छ। त्यसमाथि अब यो स्ट्रबेरीमा अझै चुनौती छ, किनभने जस्तै स्ट्रबेरीलाई हामीले आज पाक्यो मानौँ होइन, अब यो स्ट्रबेरी भोलितिर पाक्छ है। भोलि पाकिसकेपछि यसलाई हामीले भोलि टिपेपछि यसलाई धेरै दिनसम्म स्टोर गर्न सक्दैनौँ। फ्रिजमा राख्दा पनि लगभग 3-4 दिनसम्म मात्रै स्टोर हुन्छ, त्यसपछि त्यसको टेस्ट त्यति राम्रो हुन्न होइन। यो कालीमाटीले चाहिँ स्ट्रबेरीको रेट आफ्नो उसमा वेबसाइटमा राखिदिन्छ है, तर उसलाई त्यो कालीमाटीमा स्ट्रबेरी खोज्दा त्यहाँ भेटाइन्न कि, उसले रेट मात्र तोकिदिने हो। कसरी फलाउने, कति त्यसको लागत हुन्छ, किसानहरूलाई त्यसमा के के समस्या छ भन्ने कुरा उसलाई थाहा छैन, त्यत्तिकै रेट तोकिदिएको छ। उसले थोरै रेट तोक्छ कि, तर हामीले त्यो रेटमा दिँदा चाहिँ किसानहरूलाई एकदम मर्का पर्छ। अब अहिले त हामीले अब गत वर्ष चाहिँ पसलहरूमा अब हामी पनि नयाँ थियौँ होइन, त्यसरी गर्न सकेका थिएनौँ। अब मार्केटको हामी खोजीमा थियौँ। पसलहरूमा दिँदा यता ठमेल न्यु रोडतिर दिँदा चाहिँ त्यति हामीले सोचे जस्तो रेट चाहिँ पाउँथेनौँ। जस्तै अहिले हामीले होम डेलिभरी गर्ने हो, पर केजीको 900मा होम डेलिभरी गर्ने हो, फार्मबाट चाहिँ 800मा गर्ने हो। अनि त्यसपछि पसलहरूमा त अलि कमै लग्छन्, हामीले त्यसरी गर्छौँ। यो स्ट्रबेरी चाहिँ सबै मान्छेले चाहिँ एकदम रुचाउने फल, अझ त्यही माथि बच्चाहरूले चाहिँ असाध्यै रुचाउँछन् यसलाई होइन, गुलियो हुन्छ, अब यसको फाल्नुपर्ने केही पनि हुँदैन होइन। अनि त्यसपछि उनीहरूले एकदम रुचाउँछन्। अब हाम्रा कस्ता ग्राहकहरू छन् भने अहिले 10-12 जना रेगुलर उनीहरूलाई पुर्याइदिनुपर्छ। यदि कुनै दिन कारणवश हामीले त्यहाँ पुर्याउन सकेनौँ भने फोन गर्नुहुन्छ कि के कारण भयो, किन पुर्याउनु भएन भनेर, त्यसरी त्यस्तो अर्डर आइरहेको छ।
होइन। अहिले त हामीले अब यति हुँदा पनि पुर्याउन सकेका छैन, किन चिसोले अलि धेरै फलेको छैन। अब यो घाम लागेपछि चाहिँ अब हाम्रो दैनिक यो 7 रोपनीमा हामीले पोहोरको अनुपातमा चाहिँ अहिले 80-90 किलो दिनमा फल्छ होला जस्तो लागेको छ होइन। पोहोर हामीलाई लगभग 2.5-3 रोपनीमा रोप्दा चाहिँ एक दिनमा 30 देखि 35 केजी टिपेको हो। अनि त्यसको रेसियोमा चाहिँ अहिले चाहिँ राम्रै फल्छ होला जस्तो लागेको छ।
अब तपाईँहरूको के छ अबको फ्युचर प्लान भनेको चाहिँ? अब यसै स्ट्रबेरीलाई मात्रै चाहिँ कन्टिन्यू गर्ने हो कि अब यसलाई पनि चाहिँ व्यापक रूपमा चाहिँ खेती गरेर लैजाने हो कि कस्तो छ तपाईँहरूको सोच, योजना?
होइन, हाम्रो फ्युचर प्लान चाहिँ अब यसलाई पनि कन्टिन्यू गर्ने, किनभने यो त हामीले स्टार्टिङ पेसा थियो हाम्रो होइन। अनि यसका साथसाथै अब चाहिँ हामीले कृषकहरूलाई चाहिँ अब कसैलाई यो स्ट्रबेरी सम्बन्धी होइन के अरे यो यसका बारेमा सिक्न खोज्नुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ अब यो स्ट्रबेरी के हो, कसरी फलाउने, कसरी रोप्ने होइन, यसलाई मार्केटिङ कसरी गर्ने र यसका लागि के के चाहिन्छ उपकरणहरू होइन, त्यो कुरा पनि हामी उपलब्ध गराउँछौँ। जस्तै अहिले यो मल्चिङ प्लास्टिक अनि थोपा सिँचाइ, त्यसपछि यसको बिरुवा होइन, यस्तो यो टनेल बनाउने प्लास्टिकहरू, यो सबै हामीले उपलब्ध गराउँछौँ।
ए, अब भनेपछि यो अझै व्यापक तरिकाले जाने सोच चाहिँ बनाइसक्नु भएको छ तपाईँहरूले।
हजुर हजुर। सरकारलाई के अनुरोध गर्न चाहन्छु भने एउटा किसान भएको नाताले सरकारले चाहिँ एउटा निश्चित मापदण्ड ल्याओस् कृषकको लागि। एउटा अब अहिले के छ भने एउटा कुनै व्यवसाय गरिराखेका मान्छेले दुई कट्ठा जति अथवा 2 रोपनी जति त्यहाँ यसो दुई चारवटा बाँस गाड्छ होइन, अनि त्यसले डेलिगेसन लिएर जान्छ उता आफ्नो प्रपोजल बनाएर मन्त्रालयमा, ल मलाई चाहिँ अनुदान चाहियो भन्छ, त्यो अनुदान खान्छ, अनि त्यो बाँस त्यत्तिकै हुन्छ, त्यो अगाडि बढेको हुँदैन कि। हो, यस्ता कुराहरू अनुगमन गरोस्। र एउटा के हो भने म पहिल्यैदेखि भन्दैछु होइन, के अरे कृषकलाई चाहिँ एउटा निश्चित परिचय पत्र होइन, कृषक आइडेन्टिटी कार्ड दियोस् सरकारले चाहिँ। अनि अब स्थानीय तहबाट त अब खासै त्यस्तो केही पनि छैन। जस्तै हामीले गत वर्ष ट्र्याक्टरको लागि भनेर एउटा निवेदन लेखेका थियौँ, तर त्यसले पछि लास्टमा के गर्यो भने त्यो स्थानीयबाट हामीले टमाटरको बिउ दिएर पठायो कि। हामीलाई आवश्यक एउटा कुरा छ, तर उसले एउटा कुरा दिएर पठाउने कि, तर हामीले चाहिँ त्यो टमाटरको बिउ चाहिँ लिएनौँ होइन, किनभने त्यो टमाटरको बिउ त अर्को कृषकलाई काम लाग्छ नि त, हामीलाई ल्याएर त काम लाग्ने होइन। हामीले ट्र्याक्टरको लागि मागेका थियौँ। जस्तै हामी यो स्ट्रबेरी लगाउने मान्छेलाई टमाटरको बिउ के काम अनि हो, त्यस्तो स्थानीय तहले त अझै त्यति व्यवस्था गरेको छ। कमसेकम सरकारको एउटा निश्चित पोलिसी होस् भन्ने चाहन्छु।
यो अवस्थामा तपाईँहरू अब युवाहरू चाहिँ विशेष गरी चाहिँ अहिले के छ भने अधिकांश युवाहरू चाहिँ विदेशिन खोजिरहेको अवस्थामा तपाईँहरू चाहिँ कोरियाको राम्रो जागिर छोडेर चाहिँ यहाँ लाग्दाखेरि चाहिँ सुरुमा मन खल्लो भएन तपाईँहरूलाई?
हाम्रो खल्लो भएन सर, किनभने हामी प्लानिङ गरेर आएको थियौँ होइन। जस्तै कोरियामा पनि त त्यहाँ त्यत्तिकै पैसा त आउने होइन, हामीले त्यहाँ पर मन्थ 2 लाख रुपियाँ नेपाली बुझ्थ्यौँ होइन, त्यति बचत हुन्थ्यो कि। तैपनि एक वर्षमा त्यो भनेको त 24 लाख हो, केही नभए पनि ल 20 लाख रुपियाँ एक वर्षमा बचाउन सकिन्थ्यो कि। तर अब सधैँ अर्काको देशमा बसेर त भएन नि त, एकचोटि नेपालमा आएर हामीले केही न केहीमा त इस्टाब्लिस हुनुपर्छ। त्यसकारण चाहिँ हामी छिटै हुने, समय लाग्छ। जस्तै कि कृषि क्षेत्रमा एकैचोटि कायापलट हुँदैन होइन, यो वर्ष अलिकता गर्ने, अर्को वर्ष गर्ने, 3-4 वर्ष। जस्तै अब हाम्रो अहिले लगानी त लगभग 40 लाख जति कटिया छ, तर त्यो एकैचोटि असुल हुने होइन, होइन, बिस्तारै हुने हो। अब त्यहाँबाट अनुभव हामी बटुल्दै गर्छौँ, त्यसलाई 2-3 वर्ष लाग्छ त्यो असुल गर्न पनि के। अनि त्यही भएर चाहिँ हाम्रो त्यो पहिले नै प्लानिङ थियो होइन, समय लाग्छ, धैर्य भएर बस्नुपर्छ। धैर्य भएर त्यसका आफ्ना कमी कमजोरीहरूलाई पनि, जस्तै पोहोर गत वर्ष हामीले के के कमी कमजोरी भयो यसमा होइन, के गर्दा हामीलाई त्यहाँ अलि धेरै मुनाफा आउन सकेन अथवा उत्पादन धेरै गर्न सकेनौँ, ती कुरामा हामीले ध्यान पुर्याउनुपर्छ। त्यो भएर हामीले पहिल्यै प्लानिङ भएको भएर त्यस्तो पछुतो चाहिँ छैन।
अब अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ आम युवाहरूलाई, स्ट्रबेरी खेती गर्न चाहने मान्छेहरूलाई?
म त्यही त अहिले यो कृषकहरू अब कतिपय विदेशिनु भएको छ होइन, उहाँहरूलाई के भन्छु भने विदेशमा जानुहोस्, त्यहाँको हरेक कुरा सिकेर आउनुहोस्। जस्तै कृषि क्षेत्रमा, कृषि क्षेत्र नभए पनि अरू कुरा भए पनि त्यहाँ सिस्टमको कुरा हुन्छ ती कुराहरू सिकेर आउनुहोस्, त्यही सिस्टम अनुसार चल्ने हो। कृषिमा हरेक क्षेत्रमा सिस्टम अनुसार चल्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ। अनि कृषि क्षेत्रमा लगानी गर्ने दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने विदेशमा गएर सिप सिकेर आउनुहोस्, अलिकता पैसा पनि आर्जन गरेर आउनुहोस् होइन। अनि त्यसपछि नेपालमा पनि अलिअलि केही गर्न सकिन्छ होइन। तपाईँहरू हामीहरू सबै मिलेर कृषि क्षेत्रमा केही अगाडि बढाउनुपर्छ, कृषि क्षेत्रलाई केही सुधार गर्नुपर्छ भन्ने